भाइजी लु भन्नुहोस् त, हामी कहाँ पो छौँ अहिले, कहाँ पो आइपुग्यो हो घुम्दै घुम्दै?
खै म त युकेमा आएको थिएँ दाजु, कहाँ छु कहाँ छु थाहा छैन।
लास्टमा चाहिँ राज किङ राजपाल राईको घरमा पो आइपुग्यो हो।
कहाँबाट कसरी यहाँ म राजेश किङ दाजु र आदरणीय मेरो पापा रत्न राई
हजुर
अनि आज त नबोकी आएको होइन।
अनि हाम्रो नानाको घरमा आइपुगेको रहेछु।
आमा हजुर
एकदमै खुसी लागेको छ। मैले खासै यो यहाँ आउँदाखेरि केही बोलिराख्ने विषयहरू पनि शब्दहरू पनि पाइरहेको छैन। आज हामी खान्ते पिन्तेमा छौँ दाजु, एकदमै रमाइलो भइरहेछ।
हस् ल इन्जोय गर्नुपर्छ आज चाहिँ।
हजुरहरूको साथमा म कहाँ आइपुगेँ, खै कहाँ ल्याउनु भयो, कसरी आइपुगेँ थाहा छैन दाजु।
ल
यहाँ के हुँदैछ, यहाँ के
ल है ल होइन, यता त के पो हुँदैछ?
अचारहरू?
ओहो कति भाग्यमानी हो आमामामा, दिएर दिने मान्छे भाग्यमा हे पूर्वतिर। ल ल ल
ल डाइ उतातिर जाउँ हामीहरू।
ल हल्का अब खान्ते पिन्तेतिर लागेको छ अहिले चाहिँ।
यता अनि यो सानो क्लिप
राज किङ राजपाल राईको दिदीको घरमा, दिदी भेनाको घरमा अहिले आएर चाहिँ हामी यहाँ चाहिँ हजुर मेजमानमा परिएको छ।
हाम्रो आदरणीय दिदी निमिता राई दिदीको घरमा हामी मेजबान खाँदैछौँ।
आज खास चाहिँ हामी राज किङ राजपाल राईलाई युकेमा आएको बेला welcome गर्नु आएको, तर हामी उल्टै मेजमानमा परियो, अट्याकमा परियो।
नाना यहाँ हुनुहुन्छ, नानालाई देखाउँछु।
ल हाम्रो मेरो ब्युटिफुल भदैनी होइन, अब एभरग्रिन भदैनी।
प्रिय आदरणीय नाना
ल ल ल ल ल भदैनी, हामीलाई त जय साहब लु है हजुर, हामी त सुरु गऱ्यो।
किङ राज उता भिडियो खिच्छ दाइले बाँध्दैन ए
अब तपाईँ चाहिँ त्यहाँ यो घरको कत्रो सिटिङ रुम हो, राम्रो राम्रो राम्रो। तपाईँले चाहिँ के अरे यस्तै पाहुना पाछा आउँछ भनेर नै ठुलो किन्नुभएछ है तपाईँले। अब बाबा पूर्व सभापतिको आफ्नो के अरे आफ्नो आफन्त इष्टमित्र भइहाल्ने भयो। राज किङ राजपाल आउँदाखेरि जहिले तहिले यो घर बिजी है। अब चाहिँ हामी झ्याप्की झ्याप दिनुपर्छ।
Welcome काम।
यहाँ दादा
ए ल नाना ल।
खुट्टै पनि छ अब दा यता आउनु।
ल अनि अघि चाहिँ नाटक गरेर खाँदौँ न भन्यो अरे त।
ल
खुट्टी छ त खुट्टी।
खुट्टी त थाहा पाइन नि।
यस्तै
अब यता चाहिँ सुरु गर्यो गायिका ज्यूहरूले।
खुट्टी त
होइन
आज राज किङ राजपाल राईलाई भेटेर चाहिँ दुईजना मक्खै छ, दुईजना गायिकाहरू है।
आया हो।
ल ल अब यसो हेऱ्यो पूर्वतिर आम्मामामा है, यतातिर पूर्वतिर आज चम्किरहेछ त अहिले।
मेरो पनि सौभाग्य मिलेको छ युकेमा आएर आदरणीय दाजु राजेश किङ दादासँग सँगै उहाँको निवासमा यो खुट्टीसँग
कालो दाल मेरो होइन त्यो दिदीको।
दिदी भेना।
आफ्नै त हो दिदी र हजुरहरू।
राम राम। अनि मेहनत गर्ने दिदीहरू मेरो घरबाट त
नानालु हजुरहरूको यो निवासमा यसरी यो मैले पनि आउने अनि यसरी यो मिठा मिठा मिष्टान्न भोजनहरू
खुट्टी भन अर्को चाहिँ नभन अहिले उमा।
ग्रहण गर्ने अवसर मिल्यो। एकदमै खुसी लागेको छ। पापा आमासँग पनि भेट भयो, एकदमै भाग्यमानी
यसरी भोट माग्नु पर्दैन त भन्छ। बेलामा अरे
ल यता हाम्रो जोय साहब अनि मेरो भदैनी हुनुहुन्छ सानोले।
नाना र
ल अब हजुर, ल आज
नमस्ते हजुर।
भाइ
त पाहुना त हामी पो भयो त जोय साहब।
खै म तपाईँको तस्बिर खिचिदिन्छु लिएर घुमाउनु।
पाहुना हामी भयो। ए
अब भयो हौ, खाना खाने बेला डिस्टर्ब।
लु हजुर, तपाईँ के अरे थाकेर मलाई पास गर्नुभएको छ, जेस ठिक छ।
लु है, हामी नाना भेना लु, अनि यहाँहरूमा धेरै धेरै धन्यवाद छ।
तपाईँलाई मेरो सानो भिडियो खिचिदिने भएकोमा धन्यवाद।
हजुर
अब चाहिँ म चाहिँ यहाँ हाम्रो राज किङ राजपाललाई चाहिँ युकेमा आएको बेला हल्का यसो उहाँलाई चाहिँ भेटघाट गरेर सानोतिनो गफसप गरौँ भन्ने एउटा प्लान ल्याएको थियो। उहाँलाई चाहिँ welcome पनि भन्न आएको थियो, तर हामी पो पाहुना भयो लास्टमा चाहिँ सब।
पाहुनै हो।
त्यसको लागि चाहिँ धेरै धेरै मेरो प्यारी भदैनीलाई अनि जय sir thank you very much हजुर।
ठिक छ हजुर, ठिक छ एकदम। हस् हस् हस्, धन्यवाद धन्यवाद हजुर।
ल चेस तपाईँलाई।
ल है ल है ल है,
ल भाइजी हात छोडौँ, छोड्नु भने फेरि हात छोड्ने
छोडौँ अनि यता छोडौँ, खानुतिर छोडौँ फेरि।
छोड्ने होइन फेरि। हजुर
हामी छोडिसक्यौँ दाजु।
ल छोड्नु है, छोड्नु पऱ्यो, छोड्नु पऱ्यो ल।
हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भो, हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म।
पछि भेट भो, बल्ल बल्ल